ल आज चाहिँ मोमो खानु लागेको साँझ चाहिँ कान्छी चाहिँ आज चाहिँ अरू बेला चाहिँ सधैँ पोर्कको मोमै खान्थ्यो, पोर्कको नै खाने हो। यो पनि यस्तो बोसेवाला खान्थ्यो, आज चाहिँ करङवाला लिएर आएको छ। ल हड्डी खुड्डी यो रातो रातो के होला भनेको थिएँ, टमाटर अलिअलि कान्छीले लगाइदिएछ माथिबाट सस के नलगाऊ भनेको अनि त्यहाँबाट। लु अब मोमो अलिक नजर राख्छ है त। ल वा ल ल ये लु पोर्कको मोमो वा दामी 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 छ है।
ओ वाउ।
ल पिरो चट्नी मेरो काइँलीको टिमुरको छोपसँग राखेर चाहिँ ल दामी भएछ है। दुई किस्ती ट्याङ्ग छ मुनिको सुप। ल अब चाहिँ खाना भेटौँ है त। ल हेलो हाई नमस्ते, ल सबैलाई नमस्ते।
हेलो, हाई, नमस्ते।
ल आज चाहिँ जाडो जाडो मौसममा मजाले पोर्क मोमो मजाले बनाएर लिएर आएँ। यो चाहिँ मेरो काइँलीको टिमुरको छोप अनि त्यहाँ धनियाँ, यो सुपमा लगाउन मेरो काइँलीको टिमुरको छोप पनि यहाँ लिएर आएको छ। टक्क राखेर लगायो अनि
तपाईँ सुपको बटुकीहरूले अलिक धेरै ठुल्ठुलो भएछ होइन?
ठुल्ठुलो छ होइन, थाल पनि ठुलो छ। ल मजाले कल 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 परेको मोमोको मोमो बनाएको।
सुप चाहिँ सुरु गर्नु मजाले
ल ल खाइहालौँ त। आज थाल उचाल्न सकिँदैन, यसो नजिक देखाउनु पाए त हुन्थ्यो होइन। ल
मम्मी,
टिमुर ज्यानमारा खोर्सानी अनि धनियाँ राखेर। ल तिमीलाई यो स्पुन
मोमो त म हाल्छु। हुन्छ, स्पुन।
हड्डी त ल्याऊ,
पहिला टिमुर पो हाल्नुपर्छ क्या हो नि?
तर टिमुर यहाँ पनि रहेछ मजाले खानु मलाई।
केमा? अचारमा?
ल खाऊँ ल।
सुपमा त थोरै हाल्नु पऱ्यो नि। काइँलीको टिमुरको छ।
टिमुरको छोप दामी छ त,
ओ, मेरो मोमो झऱ्यो।
झर मोमोसँग पार्वी त। ल
तपाईँले पनि झोल हालिदिउँ झोलमा के एकछिन
लगाइदियो। वा मोमो गजब भएछ रसै।
धेरै हुन्छ। अहिले एक्साइटेडमा फेरि टन्न हालिन्छ, पिरो हुन्छ।
तर सुँगुर मोमो त चाहिन्छ हौ, किनभने चिल्लो हुन्छ नि त।
मेरो मोमो त यहाँ झरेछ।
मोमो त है के च्वाक हुने हो, पानी परेर बल्ल रोकेको छ। मजाको रस
अचार हालेर खानु है।
खाऊँ, दामी भएछ।
वाह।
कस्तो दामी बब्बाल भएछ हौ। घरमै काटेको हुन्छ है मोमो मैले यहाँ, यसो केमा कच्चा कच्चा गरेर डल्लो मासु लिएर आएर सफा हुन्छ है। अनि
थुक्पा अचार फेरि कस्तो च्याट्ट भएको।
खासै मोमो आज खाइँदैन थियो, कान्छीले यो अचार कस्तो मिठो भएछ मोमो खाऊँ न भनेर बनाइहालेको।
फेरि मौसम पनि हेर्नु न, पानी परेर
चिसो
चिसो छ समर भन्ने हो कि विन्टर भन्ने हो थाहा छैन।
भोलि फेरि मधुरो मधुरो घाम छ, गजब छ। पार्कतिर हिँडिहाल्ने हो, कान्छीलाई फकाएर लगेर मासु पोल्नु लगाइहाल्ने हो।
वाउ, क्या सुपर भएछ है।
मोमो चाहिँ बसेको छ।
अचार हालिदिउँ? ए तपाईँले खानु।
गजबको जुसी है मोमो, काँचो कुचो भयो भने 30 पोइन्ट चढ्छ है। मैले भुलेँ भने पनि फेरि कमेन्टमा भनिदिइहाल्नुहोस् ल। गजब आउँछ साथीलाई फेरि पढ्नु ल। किन एक्जाम थाहा हुँदैन कति लाग्यो, गरम गरम लाग्दैन नि त एकै खिच्ती। दामी भयो।
क्या स्वादिलो भएछ हौ। दामी।
अझै स्वादिलो त काइँलीको टिमुरको छोपले क्या। खानु हजुर पनि आज हामीले के एड गरेको अरे
मैले त अघि सम्झेर
भन्नु पर्दैन, म त भिडियोमा सम्झिनँ। सबैले लगाएको देखेँ कि मैले पनि सोया सस क्या, तर मिठो खालको सोया सस छ।
सोया
हामीले उसमा खान्छ नि अरू बेला के अरे किमा नुडल साह्रै मिठो लगाइदिउँ न त भनेर आज लगाइदिएको। मैले अरू अरूको भिडियो हेर्दाखेरि सोया सस पनि लाउनु हुँदो रहेछ क्या। अब आफ्नो ठाउँ अनुसार खानुहुन्छ नि त उहाँले पनि। अनि हामी चाख्दिउँ भने त मिठो भएछ भन्नु बिर्सेछु म त।
तर मिठो चाहिँ त्यतिकै पनि मिठै हुन्थ्यो, तर आज पनि मिठै भएछ त्यस्तो not bad टाइपको क्या, मिठो भएछ। वाउ टिम्बुर
उहाँ के हो भनेर मिठो छ।
अझ त मोमोमा दिदी र मेरो बराबरी हो। मैले नभए एक किस्ते फुल कहिले हाल्दिनँ थिएँ, आज फुल हालिदिएको छ आज गरेर।
अब यो हो र
अस्तिको पालि त दिदीकोबाट खान्छु भने त दिदीको त
कस्तो कतिले चाहिँ अब फेरि बासी पनि मोमोहरू मनपर्छ हौ, रसै भए पनि। कुरा म जति तातो खायो खायो सँगसँगै यो बासी चाहिँ नखाऊँ भन्ने लाग्छ क्या। अब उब्रिहाल्यो भने त खान्छु, फाल्दिनँ खानु त, तर सकेसम्म चाहिँ
फ्रेस है।
बनाउने बित्तिकै टक्कै खाएर मन लाग्छ। फेरि उब्रिहालेको चाहिँ भोलिपर्सि के त फ्याल्छ भने त्यस्तो त होइन, फ्याल्दिनँ, खानु त खान्छ, खानेकुरा त फ्याल्नु मन लाग्दैन। तिमी यो खाने खाने सरी आइस लगाएको छ है। यो चाहिँ फ्रेस जुस है, घरमा पिसेको।
यो चाहिँ ओरेन्जको, यो चाहिँ के भन्छ चुकिन्दर, सबै मिक्स गरेको। वाउ
बब्बाल मिठो भएछ ल।
वाउ अचार हाल्नु है मैले त दिनु।
त्यो खास त मोमो नभाजी खानु भन्छ है। अब यत्रो यत्रो छ, पसलतिरको भए पनि नभाजी खानु होइन, ठुलो सानो सानो हुन्छ नि त। चुहे रस मजाले। मिठो छ।
क्या स्वादिलो भयो।
हजुर सिकेन अब सुप पनि दामी भयो नि।
कस्तो सुपर भएको भयो।
रस त
दामी कस्तो सेटिस भयो।
यो दाना दुनी के लाएर कान्छीले आइसमा पिउनु अप्ठ्यारो हुन्छ, सुइरो चाहिने क्या सुइरो।
खाना अप्ठ्यारो भएको है।
न त यो त घटा घटा पार्दैन, म त सकिदिन्छु। यत्रो लामो लामो ट्रे छ यो। अझ पनि थोरै खाए पो सकिँदैन होइन, एक बोट झ्यामा खाएपछि।
यति नखाएको होला चाहिँ बुझ्दैन।
अब
र
भिडियोको लागि भनेर मात्रै हामी त एक्स्ट्रा अलिक ज्यादा थपेर कहिले ल्याउँदैन, हाम्रो खाने ब्यालेन्स नै यति नै हो। भिडियो बनाए पनि नबनाए पनि
अनि किन
कतिले त हामीलाई अलिक भिडियो राम्रो पस्किनुपर्छ भने एक्स्ट्रा एक्स्ट्रा थपेर हुन्छ नि, खानु मन नलाग्दा पनि जबरजस्ती खानुपर्ने स्थिति पनि हुन्छ नि। त्यो चाहिँ एक्स्ट्रा कन्टेन्ट दिएको क्या, हामीले चाहिँ त्यस्तो गर्नु मन लाग्दैन। खाना खाएर यति खानु मन छ। अब त्यस्तो लिएर आयो भने त तपाईँलाई पनि मन त पर्छ होला नयाँ नयाँ कन्टेन्ट। हामीलाई त यति योभन्दा लिमिट धेरै थप्यो भने सक्यो। एउटा तरकारी पायो भने अर्को पकायो भने चिप्लो स्वादै पाउँदैन, त्यो तरन तरन हुन्छ। एउटा तरकारी जे खायो भने
दामी। अगाडि अलिक बेसी आत्तिएर खाइएछ, जिब्रो पिल्छ।
नपिल्छ पनि कसो त, चुलोमा राख्ने बित्तिकै मैले सुपर पसिन्छु, उसले मोमो हाल्नु थालिहाल्छ, बसेर हल हल खाइहाल्ने हो कि। मैले नपिल्छ के हो त, टेबलमा त 2 सेकेन्ड बस्नु पाउँदैन यहाँ। हामी मोमोको दिन चाहिँ अलिक आत्तिन्छ हो, सिलाउँछ भने
ए हामी जुन दिन पनि आत्तिन्छ।
त्यो तातो खानु मन लाग्छ नि त।
मोमो त ओहो हो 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 हो, 10 of 25 ल, असो 15 ल।
अहिले सुन्ने फुर्छ मेरो। तिम्रो अचार पुग्छ ल्याउनु कि मैले बनाएको न, मलाई देऊ न।
मोमो यहाँ अचार कति सोरेर खानु सबै।
यो अनि त्यो अचार तपाईँको यस्तो पिरो छ र पनि हेर्नु न, काइलीको टिमुरको छोप्छ क्या यहाँ, अनि दामी।
हो कस्तो मिठो भयो हौ।
मजाले खायो। ल अब हड्डी चाहिँ बिस्तारै चुस्ने अब। दामी रसाएछ।
कस्तो मिठो भयो अहिलेको मोमो।
मिठो भयो। ल हड्डी चाहिँ बिस्तारै चुसौँ ल अब। यहाँ जालो ल्याउने बेला भयो
आइस नहाल्दा पनि नफेल्नु न, आइस फाल्नु लागेको।
आइसले गरेर। खानै सक्दैन।
खानु मुखले जुगाड छैन, अनि ढेकारमा खाइयो। ल मिठो भयो, अलिकति लगाउँछ कि तर अब
कुन खाने ओरेन्ज यो खाने?
यो नफाल्नु भन्छ भरे किचनतिर फाल्छ त तिमीले यो आइस त पछि जमाएको नि फेरि फाल्छ।
होइन, एकछिनमा खाने नि त। कहिले अस्ति समाएर फालेको? अस्ति
नचाहिँदो कुरा नबोल है, फाल्छ सबै। त्यसै भरे के खानु, त्यसै सुप मजा खानु पऱ्यो नि। ल
खानु त कहाँ खान्छ त
यसमा चाहिँ उयो चाहिँदछ हौ, लौरो पाइप राखेको छ क्या।
पाइप।
ल तपाईँहरू सुन्नु, बिस्तारै तान्छ तान्छ मजाले मजाले यत्रो लामो प्लेटमा है, लामो खालको छ, मजाले खाइयो, मजाले लगायो बोटको नि यत्रो मजा सुकायो। ल कान्छी सानी पोर्क मोमोको साथमा अनि मजाले चिसो सर पानी परिरहेछ, आनन्द लियो। त्यही पनि मेरो काइलीको टिमुरको छोप हेरेर ल्याउ त। आमामामा एकचोटि किन्यो भने 6-7 महिना त मजाले टिमुरको छोप।
मजाले पुग्छ।
अझ पिरो खाएर नखानेर त कम खाएर त 1 वर्ष 1.5 वर्ष पुग्छ होला, साह्रै मजा।
जुठो चम्चीहरू चाहिँ हाल्नु भएन, नभए मजाले धान्छ है।
जुठो सब्जी भन्दा पनि अब हामीले आफूले मात्रै खाने भने त जुठो सब्जी हाल्दा पनि केही हुँदैन, तर चिसो चाहिँ चिसोहरू हाल्नु भएन, चिसो चम्चीहरू।
नै अनि उयो आउन्न ढुसी।
अब पहिलोचोटिको चम्ची त हामीले यसो यता सुक्खै हुन्छ नि त, अनि सर्ट लाउँदा चाहिँ हुन्छ। जसरी लाए पनि हामीलाई थाहा छ प्रायः नेपालीहरू खाइरहेको नै हो। तर यस्तो टिमुरको छोपहरू चाहिँ हामी विदेशमा पनि अथवा नेपालमा पनि जहाँसुकै छौँ भने पनि थोरै चुस्सा लगायो भने टेस्टमा दामी दिन्छ। ल तपाईँसँग बिदा हुन्छौँ, साह्रै मजाले पोर्क मोमो खायौँ। अरू बेला चाहिँ अलिकति बोसेवाला ल्याउँथेँ कि, किनभने मोमोभित्र पनि बोसो अनि यहाँ पनि बोसो त कस्तो न्याक्लै हुने, 4-5वटा कोक खानु पर्ने, रित्याउनु पर्ने क्या कोक त। अनि यो यसरी चाहिँ हुँदैन भनेर यो चाहिँ आज मैले करङको लिएर आएको। ल करङ लिएर आएको, अनि भित्र चाहिँ बोसे नभए त मिठो हुँदैन फेरि पोर्कमा। त्यहाँदेखि यो चाहिँ बोसे भए पनि यसो भयो भने त ठिक्क ब्यालेन्स मिल्छ नि त। ल काटी दिन्छु, साथीहरू तपाईँसँग बिदा भयो। ल हजुरहरू बाई बाई।
बाई। थाउजन्ड माया।
थाउजन्ड माया ओली ओली चुप्पा, बाई बाई।